पछिल्लो समय भदौ 23 र 24 गतेको जेनजी विद्रोह पश्चात देशमा राजनीतिक उतार चढाव देखिएका छन्। अहिले अन्तरिम सरकारले देश सञ्चालन गरिरहेको छ। फागुन 21 गतेका लागि प्रतिनिधि सभाको चुनाव तोकिएको छ। त्यसका बावजुद पुराना राजनीतिक दलहरूका पछिल्ला गतिविधिका विषयमा यति बेला हामी विश्लेषण गर्न गइरहेका छौँ। विशेष गरेर नेकपा माओवादी केन्द्रभित्रको अन्तर्विरोध, पछिल्लो समय जेनजी आन्दोलनपछि राजनीतिक दलहरू बीच देखिरहेको यो टुटफुटको श्रृङ्खला र पुराना राजनीतिक दलमा जेनजी आन्दोलनले पारेको प्रभाव, विशेष गरेर माओवादीमा पनि पार्टी विभाजनसम्मको बहस हुन थालेको छ। राजनीतिक माहौल यो विषयले चर्चाले गरमाइरहेको छ। यो विषयमा थप चर्चा गर्नेछौँ। पछिल्लो समय नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा र माओवादीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच देखिएको यो मनमुटावको श्रृङ्खलाको विषयमा पनि कुराकानी गर्नेछौँ भने नेकपा एकीकृत समाजवादी माओवादीसँगको एकता लगायतका विषयले गर्दाखेरि टुटिसकेको छ, विप्लवको पार्टी पनि फुटेको छ। त्यसैगरी जेनजी आन्दोलनको उद्देश्य त यो थिएन, तर राजनीतिक दलहरूमा यो प्रभाव किन पर्यो भन्ने चर्चा पनि सुरु भइरहेको छ। माधव नेपालसँग एकताको विषय, अरू पार्टीहरू मिलेर अलायन्स बनाउने कुरा र नेकपा माओवादी भित्रको अन्तर्विरोध के हो भन्ने विषयको चुरो कुरो गर्नका लागि यति बेला स्टुडियोमा माओवादी केन्द्रका नेता राजमान तामाङलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सर्वप्रथम मैले पछिल्लो समय माओवादी केन्द्रभित्र अन्तर्विरोध बढिरहेको देखिएको छ। बैठकमा पनि आफ्ना धारणा राख्ने, निस्किने, एकअर्काको कुरै नसुन्ने, एकअर्कासँग वार्तामै नआउने भन्ने किसिमका सम्मका विरोधका आवाजहरू बाहिर सुनिन थालेका छन्। अब विगतदेखि नै पार्टीभित्र एक किसिमको अन्तर्विरोध त थियो, अहिले चुनाव नजिकिँदै गर्दा पार्टी एक ढिक्का भएर अघि बढ्नुपर्ने बेलामा माओवादीभित्रको यो अन्तर्विरोधले पार्टीलाई कतिको क्षति पुर्याउला र यो अन्तर्विरोध पछाडि चाहिँ को बढी जिम्मेवार देख्नुहुन्छ तपाईँ? यहीँबाट सुरु गर्न चाहे मैले।
धन्यवाद। अब अहिले माओवादीभित्र देखा परेको, अहिले उठिरहेको विषय चाहिँ हामीले कमरेड जनार्दन शर्माको नेतृत्वमा विगत 2 वर्षदेखि नेपाली समाजमा जुन खालको उकुस मुकुस थियो, जुन खालको जटिलताहरूले नेपाली समाजलाई तपाईँको चाहिँ बाँधिराखेको थियो, जकडिराखेको थियो, त्यो समस्याहरूलाई हल गर्नका निम्ति नेपाली जनताले भोगिरहेको समस्याहरूको हल कसरी हुन्छ र नेपाली समाजमा देखा परेको आर्थिक, सामाजिक, राजनीतिक सङ्कट कसरी हल गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले विगत 2 वर्षदेखि पार्टीभित्रबाट हल गरेर, किन भन्दाखेरि लोकतन्त्रको धरोहर त राजनीतिक पार्टी हो, त्यस कारणले राजनीतिक पार्टीहरूभित्रैबाट यो हल नगरी त राज्य सत्ता सञ्चालन त राजनीतिक पार्टीले गर्छ भनेपछि हाम्रो पार्टीभित्र माओवादी केन्द्रभित्र कमरेड जनार्दन शर्माको नेतृत्वमा विगत 2 वर्ष अगाडिदेखि हामीले आफ्नो औकात अनुसार हामीले विषयहरू उठाइरह्यौँ। त्यो विषयहरू नेपाली समाजमा मुख्यतः हामीले के विषय उठायौँ भन्दा नेपाली समाजमा आर्थिक असमानता छ। हामीले त्यो आर्थिक असमानतालाई अन्त्य गर्नका निम्ति हामीले अर्थतन्त्रको पुनर्संरचना गर्नुपर्छ र अहिले हामीले बोकिरहेको, हामी हिँडिरहेको जुन अर्थतन्त्रको बाटो छ त्यो नबदलिएसम्म, त्यसलाई पुनर्संरचना नगरेसम्म हामीले आजको आर्थिक असमानताको मुद्दालाई हल गर्न सकिँदैन भनेर हामीले अर्थतन्त्रको पुनर्संरचनाको मुद्दा चाहिँ अब हाम्रो पार्टीको राजनीतिक पार्टी, हाम्रो पार्टी माओवादी केन्द्रको एजेन्डा हुनुपर्छ भनेर उठायौँ। यो मुद्दा अहिले जेनजीहरूले उठाएको मुद्दा पनि यही हो, आर्थिक असमानताको मुद्दा उनीहरूले उठाए र त्यसलाई कसरी अभिव्यक्त गरे भन्दा उनीहरूले नेपो किड्सको अवधारणा ल्याए। त्यो त आर्थिक असमानताको कुरा थियो नि त। अर्को कुरा के थियो भन्दा राजनीतिक दलहरूभित्र नाजुक लोकतन्त्र देखेर लोकतन्त्र जुन नाजुक लोकतन्त्र थियो त्यो लोकतन्त्र, नाजुक लोकतन्त्रको मुद्दा पनि अहिले युवाहरूले उठाए र हामीले त्यो नाजुक लोकतन्त्रलाई के भनौँ त माओवादी केन्द्रभित्र भन्दा पार्टीभित्र यो नाजुक लोकतन्त्रलाई सर्वसत्तावादी स्वेच्छाचारी नेतृत्वलाई हामीले घोडाबाट झारेर लोकतन्त्रको मार्गमा लैजानुपर्छ भनेर हामीले कमरेड जनार्दन शर्माकै नेतृत्वमा हामीले यो मुद्दा उठायौँ, होइन। अर्को कुरा हामीले उठाएको मुद्दा अर्को कुरा के हो त भन्दा नेपालमा माओवादी आन्दोलनले उठान गरेको जुन सपना हामीले बाँडेका थियौँ नेपाली जनतालाई, होइन, हामीले त्यो जुन सपना बाँडेर 10 वर्षको जनयुद्धमा आम नेपालीहरूले जसरी हामीलाई सहयोग गर्नुभयो, त्याग गर्नुभयो, बलिदान गर्नुभयो, युद्धमा टीका लगाएर आफ्नो छोराछोरीलाई मर्न पठाउनु पनि, त्यो सपनालाई साकार पार्न हामीले हाम्रो वर्गलाई भुल्यौँ र हाम्रो वर्गतिर फर्कनुपर्छ भन्ने मुद्दा हामीले मूलभूत रूपमा जनार्दन शर्माको नेतृत्वमा हामीले हाम्रो पार्टीभित्र उठायौँ। त्यो मुद्दा अर्को मुद्दा के थियो भन्दा हामीले परम्परागत राजनीतिक दलहरूले जुन खालले नेपाली समाजको समाजमा चाहिँ तपाईँको चाहिँ एकदमै हामी 40 वर्षदेखि एउटै मान्छेको नेतृत्वमा छौँ होइन, 52 सालमा प्रधानमन्त्री भएको मान्छे फेरि प्रधानमन्त्री कुरिरहेको छ होइन, भनेपछि त्यो परम्परागत नेतृत्वलाई चाहिँ नेपाली नौजवान युवाहरूले अहिलेको जे भाषाभन्दा जेनजी युवाहरूले त्यसलाई स्वीकार गरिराखेका थिएन।
स्वीकार्दैनन्।
त्यसलाई हामीले के भनौँ हाम्रो पार्टीभित्र भने नेतृत्व हस्तान्तरण गर्नुपर्छ र नेतृत्व पुस्तान्तरण गर्नुपर्छ भनेर त्यो मुद्दा पनि हामीले उठायौँ। र त्यो मुद्दा जुन मुद्दा हामीले जनार्दन शर्माको नेतृत्वमा हाम्रो पार्टीभित्र उठाइरहेका थियौँ, त्यही चाहिँ तपाईँको मुद्दा अहिले जेनजीले उठाएर सडकमा 24 घन्टाभित्र तोप पड्काउँदा पनि तपाईँको चाहिँ ढल्दैन, म ढले त गर्लाम गुर्लुम ढल्ला जस्तो लाग्छ, मैले छोडिदिएँ त भनेको सत्ता त 27 घन्टामा तपाईँको चाहिँ युवाहरूले ढालिदिए।
गयो।
भनेपछि यो मुद्दा अहिले हामीले उठाइरहेको र यो मुद्दाबाट अहिले चाहिँ तपाईँको माओवादी केन्द्रको अध्यक्ष भाग्दै हुनुहुन्छ, यो मुद्दालाई छोडेर माओवादी केन्द्रको अध्यक्ष भाग्दै हुनुहुन्छ र हामीले तपाईँको चाहिँ उहाँलाई नभाग्नुहोस् भनेर अपिल गरिराखेका छौँ। र हिजो पनि कमरेड जनार्दन शर्माले यही अपिल हाम्रो पार्टीको सचिवालयको बैठकमा राख्नुभयो।
अब यो तपाईँको पार्टीको भित्रको अन्तर्विरोधको जुन कुरा गरिरहेका छौँ नि, यो कुरा गरिरहँदाखेरि पछिल्लो समय नेकपा माओवादी केन्द्रले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग एकता गर्ने भन्ने जुन विषय बाहिर आयो नि, यो विषयले झन अन्तर्विरोधमा आगोमा घिउ थप्ने काम गरिदिएको छ। किनकि तपाईँको पार्टीभित्रैबाट चाहिँ कसैले यसको विरोध गरिराख्नु भएको छ। सायद अध्यक्ष तपाईँको पार्टीको संयोजक प्रचण्ड चाहिँ यसको पक्षमा हुनुहुन्छ, जनार्दन शर्मा लगायतको व्यक्तिहरू चाहिँ यसको विपक्षमा हुँदाखेरि चाहिँ झन अन्तर्विरोध बढेको छ। खासमा किन माधव नेपालसँग पार्टी एकता नगरौँ, यो गर्नु ठिक होइन, यसले उचित बाटो माओवादीलाई दिँदैन भन्ने मत चाहिँ कहाँबाट आयो? झन बलियो हुनुपर्ने होइन र माधव नेपालसँग एकता गर्दाखेरि त माओवादी?
होइन, यो त तपाईँको यस्तो हो, अब यो राम कार्कीको भाषा प्रयोग गर्छु तपाईँलाई होइन, रोग रोग एक ठाउँमा भएपछि झन् त्यसले त सङ्क्रमण बढाउला नि त।
हजुर। अह अह
हामीले के मुद्दा उठायौँ त भन्दा हामीले तपाईँको अहिले मैले तपाईँलाई छुट्याएँ, हाम्रो पार्टीमा जनार्दन शर्माले एउटा मुद्दा जोरदारसँग उठाउनुभयो, हामी सबैले भोगिराखेको, हामी सबैले देखिराखेको हाम्रो देशको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचारको समस्या हो।
अह
त्यो भ्रष्टाचारको समस्या अन्त्य गर्नलाई पहिला पार्टीहरूभित्र चाहिँ शुद्धिकरण चाहिन्छ भनेर उहाँले उठाउनुभयो। र त्यसका लागि उहाँले के अपिल गर्नुभयो भने हाम्रो पार्टी माओवादी केन्द्रभित्रका नेताहरूको सम्पत्ति सार्वजनिक गर्नका लागि, छानबिन गर्नका लागि स्वतन्त्र शक्तिशाली बाहिरको मान्छेको नेतृत्वमा आयोग बनाउँ भनेर हामीले त्यो मुद्दा उठायौँ। हामी हाम्रो पार्टीको संयोजकले के भन्नुभएको छ तपाईँलाई थाहा छँदैछ, सुशासन अभियान चलाएँ मैले सरकारमा बस्दा भन्नुहुन्छ। अनि भ्रष्टाचारको मुद्दा लागेर सरकारले सुरक्षाकर्मी सबै फिर्ता गरेर कतिखेर गिरफ्तारमा परिने हो, उठाएर ल्याउने हो कुम्लो पारेर भन्ने मान्छेसँग एकता गर्दा जाँदा अनि सुशासनको अभियान कहाँ पुग्यो त? त्यसले माओवादी पार्टी बलियो हुन्छ? माओवादी पार्टीको मुद्दा छोडेर जनताको बहुदलीय जनवादको अवधारणा मानेर मार्क्सवाद लेनिन माओवाद भन्ने मार्गदर्शक सिद्धान्तबाट विचलित भएर छोडेर अहिले प्रचण्डले माओवादी आन्दोलनलाई विसर्जन गर्दै हुनुहुन्छ र त्यो विसर्जन नगर्नुहोस् भनेर उहाँले हिजो अपिल गर्नुभयो जनार्दन शर्माले, र हामी त्यही अपिल गरिरहेछौँ।
अब जेनजी आन्दोलन पछिको कुरा गरौँ। विद्रोह सफल भइसके पश्चात पुराना राजनीतिक दलहरूले सच्चिनुपर्छ भनेर अनुभूति गरेको पहिलो पार्टी भनेको नेकपा माओवादी केन्द्र हो भनेर तपाईँहरूले चर्चा पनि कमाउनु भयो, किनकि त्यति बेलै तपाईँहरूले पार्टीको बैठक बसाल्नुभयो अनि अध्यक्ष म अब संयोजक हुन्छु, महाधिवेशन गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो। तपाईँले भन्नुभयो जस्तै जेनजीका थुप्रै मागहरू माओवादीले उठाएका मागहरूसँग मेल खान्छन् भनेर तपाईँहरूले त्यो अडान पनि अगाडि सार्नुभयो। सुशासन लगायतका केही मागहरू तपाईँहरूसँग मेल पनि खाए जेनजीकाहरूले। तर यति बेला अब पार्टीको महाधिवेशन छल्नका लागि तपाईँले भन्नुभयो जस्तै नेतृत्व हस्तान्तरण पुस्तान्तरणको कुराबाट चाहिँ भाग्नका लागि प्रचण्डले माधव नेपालसँग एकता गर्न खोज्नुभयो भन्ने जुन आरोप तपाईँहरूले लाउँदै हुनुहुन्छ नि, यो आरोप पुष्टि गर्ने तपाईँहरूसँग आधार केही छन्?
त्यो त देखिहाल्नु भने अहिले तपाईँको विशेष महाधिवेशन हामीले त्यो बेलामा माग गरेका थियौँ जो चाहिँ जेनजी आन्दोलन भइसकेको थिएन होइन। जेनजी आन्दोलनभन्दा पहिला नै मङ्सिरभित्र विशेष महाधिवेशनमा जाने भएर पार्टीको केन्द्रीय समितिले निर्णय गरेको थियो। त्यो माग कमरेड जनार्दन शर्माले नै उठाउनु भएको माग हो। तर जेनजी विद्रोहपछि अहिले तपाईँलाई एउटा कुरा म के भन्छु भने जेनजी विद्रोहपछि विद्रोहले नेपालको परम्परागत राजनीतिक पार्टीहरू विघटन गरिदियो, बुझ्नु भएन? अहिले परम्परागत राजनीतिक पार्टीको मान्छेहरूको थुप्रो त होला, भिड त छ त्यहाँ, तर राजनीतिक पार्टीको मुद्दा त रहेन नि त। राजनीतिक पार्टी त गिटीको थुप्रो हुँदैन नि, होइन? गिटीको थुप्रो जस्तो छ कि अहिले। अब किन छ भने त्यो न विचारले जोडिएको छ, न भावनाले जोडिएको छ, न त राजनीतिक कार्यक्रमले जोडिएको छ, न त आर्थिक सामाजिक कार्यक्रमले जोडिएको छ। हाम्रा नौजवानहरू, युवाहरू, मेरै उमेरको मान्छे अहिले देखि मेरो छोराको उमेरको मान्छे 60 लाख मान्छे त तपाईँको अहिले खाडीमा बसिरहेछन् नि। ती मान्छेले त राजनीतिक पार्टीको कार्यक्रम त छोएन। त्यो नछोएको कारणले जेनजी विद्रोह भयो, होइन? अब त्यो जेनजीले के देख्यो, जेनजीहरूले युवाहरूले के देख्यो भन्दा तपाईँलाई कतिखेर चाहिँ तपाईँको स्कुटी लिएर हिँड्दाखेरि, मोटरसाइकल लिएर कतिखेर गल्ती गर्छ र जरिवाना तिरेर राजस्व उठाउँला भन्ने हाम्रो सोच जुन छ नि, होइन? त्यसपछि मालपोत कार्यालयमा जानु पऱ्यो, घुस खुवाउनु पर्ने, नागरिकता बनाउन जानु पऱ्यो चाहिँ तपाईँको टाइममा नबन्ने, तपाईँले स्कुटी चलाउने लाइसेन्स लिनु पऱ्यो भने एक वर्षपछि उसलाई तपाईँको चाहिँ लिखित परीक्षा दिन बोलाउँछ। त्यो खालको जुन खालको हामीले डेलिभरी दिनुपर्ने हो, हामीले जुन लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भने हामी गर्व गर्छौँ, हामी माओवादीहरूले सङ्घीयता ल्यायौँ, समानुपातिक समावेशी ल्यायौँ भनेर जो गर्व गर्छौँ, त्यो गर्व गर्ने भन्दा बाहेक काम हामीले केही पनि गर्न सकेनौँ,
तपाईहरू अब जनार्दन शर्मा पक्षबाट चाहिँ पार्टी सुदृढीकरणको कुरा गरिराख्नु भएको छ, पार्टीमा नेतृत्व हस्तान्तरणको पुस्तान्तरणको कुरा, सुशासनलाई बलियो बनाउने कुरा गरिराख्नु भएको छ। तर यता तपाईँको पार्टीको संयोजकले त जनार्दन शर्मा अराजक बने भन्ने आरोप हिजो लगाउनु भएको छ सञ्चारकर्मीकै अगाडि, हेर्नुहोस् त।
होइन? त्यो त होइन सर्वसत्तावादी तानाशाहहरूले प्रश्न गर्ने लोकतन्त्रवादीले जहिले पनि अराजक भन्दै आयो नि।
अनि पार्टीमा कसरी मेलमिलाप छ, अन्तर्विरोध छैन भनेर कुरा गर्नु।
पञ्चायतमा चाहिँ तपाईँको बीपी कोइरालाले अराष्ट्रिय तत्त्व भनेर घोषणा गरे, होइन? पुष्पलाललाई चाहिँ देशभित्र उहाँको अस्तु नै पनि ल्याउन दिएन पञ्चायती निरङ्कुशतावादी शासकहरूले, होइन? हिजो लोकतान्त्रिक गणतन्त्रको एजेन्डा ल्याए बाबत बाबुरामलाई त अब तपाईँले सुन्नु नै भएको छ, अब चाहिँ हिरासतमा राखियो भनेपछि लोकतन्त्रको मुद्दा उठाउने मान्छेहरूलाई, पार्टी शुद्धिकरणको मुद्दा उठाउने मान्छेलाई, यो देशको चाहिँ तपाईँको चाहिँ श्रमजीवी जनताको मुद्दा छोड्नु हुँदैन भन्ने मान्छेलाई, माओवादी आन्दोलनको घाइतेहरूको शहीद परिवारको र माओवादी आन्दोलनले उठान गरेको विषयहरू चाहिँ पार्टीभित्र उठान गर्ने मान्छेलाई अराजक भन्नेले आफ्नो चाहिँ सर्वसत्तावादी स्वेच्छाचारिता पनि त हेर्नु पर्ला नि त, होइन? माओवादी आन्दोलनमा तपाईँको चाहिँ ल गणतन्त्र ल्याएको कुरा उहाँले स्वीकार गर्ने, जस उहाँले लिने, सङ्घीयता ल्याएको जस उहाँले लिने, माओवादी आन्दोलन विघटन हुँदै गरेको जस लिने नलिने त नैतिक जिम्मेवारी लिनु पर्दैन। प्रचण्डले 31 लाख मत आएको पार्टी आज 11 लाखमा र अस्तित्व रक्षाका लागि तपाईँको आज काङ्ग्रेससँग चाहिँ गठबन्धन गर्नेदेखि माधव नेपालको चाहिँ पछि लाग्नुपर्ने अवस्थासम्म आउँदाको चाहिँ जिम्मा कसले लिने हो? कमरेड किरणले 43 सालको राष्ट्रिय पञ्चायत बहिष्कार अभियानको क्रममा एउटा दुईटा पुलिस बिटमा पेट्रोल बम हानेको आधारमा असफल भएको कारणले उहाँले नैतिक रूपमा नेतृत्व छोड्नुभयो नि त। आज माधव नेपाल सरकार हुँदाखेरि 6 दिने आम हडताल गरेर सत्तै कब्जा गर्छु भनेर हिँडेको थियो नि त, त्यो त असफल भयो। त्यो असफलताको जस लिने आज आएर पार्टी तपाईँको चाहिँ अस्तित्व रक्षाको लागि भ्रष्टाचारको मुद्दा लागेर कतिखेर गिरफ्तारीमा पर्ने हो भन्ने मान्छे, राज्यले सुरक्षाकर्मी सबै खोसिया मान्छेसँग जानुपर्ने अवस्था यो पार्टीको जुन आयो, त्यसको नैतिक जिम्मा लिनु पर्दैन
अब यही समस्या छ। तपाईँले भन्नुभयो जस्तै जेनजी आन्दोलन भयो, त्यति बेलाको नेतृत्व, सरकारको नेतृत्व गरिरहेका तत्कालीन प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म पनि जेनजी आन्दोलनको नैतिक जिम्मेवारी लिन मान्नुहुन्न। अब यता राजनीतिक दलपट्टिको पुराना दलहरूको कुरा गर्ने हो भने तपाईँले भन्नुभयो जस्तै राम्रा कुराको जस मात्रै आफूमा थुपार्ने अनि नराम्रो कुरा हुने बित्तिकै चाहिँ पार्टीमा कसैले अन्तर्विरोध गर्यो, प्रश्न उठायो, पार्टीलाई गलत बाटोमा दिशामा अगाडि नलिउँ भन्ने प्रश्न मात्रै उठायो भने अब अरू पार्टीमा त पार्टीबाटै निष्कासन हुनुपर्ने, राजनीतिको किनारामा पुर्याइदिने गरिएको छ। अब माओवादीमा पनि कतै यो परिपाटी त निम्तिँदैन भन्ने चिन्ताको विषय बन्यो नि त उसो भए।
होइन। अब हामी त यस्तो, अब कुरा क्लियर के भइसक्यो भने उहाँ माओवादी आन्दोलनको सबै लिगेसी छोडेर, त्यसका सैद्धान्तिक मान्यता त छोडेर, आन्दोलनको चाहिँ इतिहास छोडेर, जनताको बहुदलीय जनवाद मानेर, होइन, हिजो महाकाली सन्धिलाई राष्ट्रघाती सन्धि भनेर लेख्दा लेख्दै गोली खाएर ढलेका कैयन योद्धाहरू छन् त हाम्रो पार्टीमा, शहीद भएका छन् नि त, होइन। महाकाली सन्धि राष्ट्रघाती थिएन भनेर भन्नु पऱ्यो नि त्यसो भएदेखि महाकाली सन्धिको नायक को हो? माधव नेपाल होइन। सुशासनको मुद्दा उठाइराखेको छु मैले भन्ने, अनि सुशासनको सबभन्दा चाहिँ तपाईँको अख्तियार धाइरहेको मान्छेसँग एकता गर्न गएर, होइन, यो आन्दोलनमा सवाल के हो भने जेनजीहरूले जुन खालले विद्रोह गरे नि, म तपाईँलाई एउटा कुरा के भन्छु भने एमाले अध्यक्ष केपी ओलीको उदय कसरी भयो भन्दा तपाईँको चाहिँ 62-63को जनआन्दोलन, माओवादी युद्ध र चाहिँ जनआन्दोलनपछि जुन खालको नेपालको परिवर्तन भयो त्यो परिवर्तनलाई अस्वीकार गरेर त्यसको विरुद्धमा उभिएर खडा भएको हो केपी ओली। उहाँको उदय नै त्यो भयो। अहिले उहाँले के भन्नुभएको छ भने उहाँले उहाँकै भाषामा भने उहाँ सैनिक हिरासतमा हुनुहुन्थ्यो, सैनिक हिरासतबाट आएपछि उहाँ गुन्डु भएर जे भन्नु भएको छ नि होइन, उहाँले प्रतिक्रान्ति भन्नु भएको छ। उहाँ त कहिले पनि चाहिँ तपाईँको परिवर्तनको धारालाई स्वीकार गर्नु उहाँले र अहिलेको घटनालाई पनि स्वीकार गरिराख्नु भएको छैन। र यसले तपाईँको चाहिँ देशलाई कहाँ लैजाँदैछ त भन्दा देशलाई फेरि मुठभेडतिर लैजाने, अर्को दुर्घटनातिर लैजाने हुन्छ, खतरा बढिरहेको छ यसले।
अर्को दुर्घटनातर्फ अगाडि।
अब त्यो हामी तपाईँ र मेरो पुस्ताले यो दुर्घटना कति भोग्ने हो होइन? त्यस्तो खालको दुर्घटनाबाट जोगाउनको लागि अब हामीले तपाईँको चाहिँ समग्र नेपालको चाहिँ कम्युनिस्ट आन्दोलन, एकीकृत कम्युनिस्ट आन्दोलन निर्माण गर्ने भनेर हामीले हाम्रो चाहिँ पार्टीमा छलफल चलिराखेको छ। र त्यो एकीकृत कम्युनिस्ट आन्दोलन निर्माण गर्ने र तपाईँको चाहिँ अहिले जो जेनजी पुस्ताले, म तपाईँलाई एउटा उदाहरण दिन्छु, प्रेम आचार्यले तपाईँको चाहिँ संसद भवन अगाडि आगो लगाएर पेट्रोल लगाएर छर्कँदै गर्दा मलाई तपाईँको निन्द्रा लागेको थिएन। मेरो देशमा यस्तो हुँदा पनि विद्रोह गर्ने कोही पनि मान्छे जन्मिएन भन्ने लाग्थ्यो मलाई, किनभने हामी एउटा पार्टीको घेरामा थियौँ, हामीले त्यो बोल्न सक्ने अवस्था थिएन, हामीले अपिल गर्दा पनि मान्छे आउनेवाला थिएन। त्यो त सत्य कुरा त्यो हो नि त होइन। राजनीतिक दलहरू त कसरी मक्किसकेका थियो भने राजनीतिक दलको कुनै पनि नेताले कोही पनि मान्छे अनुहार देखाउन नआउने भइसकेको थियो नि त। त्यस्तो अवस्थामा प्रेम आचार्यको तपाईँको चाहिँ निधनको बेलामा म स्तब्ध भएको थिएँ। अहिले यो चाहिँ तपाईँको चाहिँ एउटा देशभित्र बाँचेर गरी खान नपाउने अवस्था भएको अवस्था थियो होइन। अब मिटर ब्याजीहरूको समस्या त्यस्तै थियो होइन, अब चाहिँ उखु किसानको समस्या त्यस्तै थियो। राजनीतिक दलहरू न युवाको पक्षमा बोल्दै थियो, न किसानको पक्षमा बोल्दै थियो, न मजदुरको पक्षमा बोल्दै थियो, कसैले पनि बोलिरहेको थिएन। सत्तामा जाने, सत्तामा बसेपछि उपेन्द्र महतोको काम गर्ने, चन्द्र ढकालको काम गर्ने, मिनबहादुरको काम गर्ने होला, कसैले दीपक भट्टको काम गर्ने होला।
कुर्सी जोगाउनै मात्र फुर्सद थिएन उनीहरूलाई।
अनि सत्ताबाट गलात्याइएर सडकमा पुगेपछि जनता सम्झने जुन प्रवृत्ति हामी कहाँ विकास भइरहेको थियो नि, त्यसले एउटा चाहिँ मलाई के खुसी लागेको छ भने अहिलेका युवा पुस्ताले जसरी विद्रोह गरे भदौ 23 र 24 गते, त्यसलाई स्वीकार गर्न मुखले स्वीकार गर्नु भएन नि त, कार्यक्रममा अभिव्यक्त हुनु पर्ला नि त। सत्तामा बस्दा कसो सेवा गर्यो भन्ने होला नि त होइन। सत्तामा बस्दा जसको सेवा गर्दै हुनुहुन्थ्यो उहाँहरू, आज जेनजी त मै हुँ भनेर हिँड्नु भएको छ। मलाई यसो सोद्धा मलाई कहिलेकाहीँ लाज लाग्छ। जेनजीको मुद्दा उठाइरहेको बेलामा सत्तामा हुँदा के थियो त मुद्दा? उहाँको जेनजीको मुद्दा थियो, किसानको मुद्दा थियो, मजदुरको मुद्दा थियो। बालेन शाहले सडकमा चाहिँ तपाईँको 500को व्यापार गरेर घर धानिराखेको मान्छेलाई सहरबाट लखेट्दै गर्दा त्यसको पक्षमा बोल्ने को थियो? त्यो बेलामा मान्छेहरू भन्दै थिए गणतन्त्रको फुलबारीको फुल हो बालेन शाहलाई होइन। सुकुम्बासीले उठीभास गर्दै गर्दा, वैकल्पिक व्यवस्था नगरिकन चाहिँ घरबारबाट डोजर लगाउँदै गर्दा त्यो सुकुम्बासी पक्षमा बोल्ने कुनै पनि शक्ति भएन। 60 लाख मान्छे आज मैले अहिले पनि भने खाडीमा काम गर्न जान विवश छ, बेरोजगारीको यत्रो भयावह सङ्कट छ, त्यो बेरोजगारीले कसरी अन्त्य गर्ने भनेर बोलिदिने राजनीतिक दल भएन नि त। त्यसको निराशा कहाँ पोख्यो भन्दा भदौ 23 गते पोख्यो होइन।
अब जेनजी आन्दोलन र तपाईँले बालेनको कुरा उठाइहाल्नुभयो। जेनजी आन्दोलन र बालेनलाई चाहिँ बालेनले भित्री रूपमा लुकेर चाहिँ जेनजी आन्दोलनको फाइदा उठाए अथवा त्यसको पछाडि बालेनको हात छ भन्ने आरोप लाग्दै आएको छ र अहिलेको अन्तरिम सरकारलाई पनि बालेनले पर्दा पछाडिबाट चलाउँछन् भन्ने आरोप पनि लाग्छ। यी आरोप हुन्, बजारमा हल्ला छन्। यसका बावजुद शनिबार मध्यराति बालेनले जुन स्ट्याटस लेखे, स्ट्याटस लेख्नु आफ्नो भावना अभिव्यक्त गर्नु गलत होइन, तर बालेनले प्रयोग गरेका जुन अश्लील शब्दहरू छन् नि, यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीति गरमाएको छ, तताएको छ, हङ्गामा मचाएको छ। तपाईँले चाहिँ बालेनको शनिबार रातिको स्ट्याटस हेर्न भ्याउनु भयो कि पछि स्क्रिनसट फेला पार्नुभयो, के छ?
मैले स्ट्याटसै त हेर्न भ्याइएन, डिलिट गरिसकेको रहेछ। मैले पछि स्क्रिनसटहरू हेरेँ।
हजुर
स्क्रिनसट चाहिँ मैले लगभग समाचार बनेको 2-3 मिनटभित्र हेर्न भ्याएँ राति।
हजुर।
अब कुरा के छ भने हामीले नेपाली समाजमा मैले अघि पनि भने मुख्यतः 62-63 पछाडि माओवादी जनयुद्धको जुन 10 वर्ष थियो त्यसपछि नेपाली जनताले यति ठुलो विश्वास हामीप्रति गरेको थियो र त्यो विश्वासलाई हामीले कायम राख्न सकेनौँ। हामीले जुन नयाँ नेपालको भाष्य निर्माण गरेर नेपाली जनतालाई विश्वास दिलाएका थियौँ र हाम्रो भाष्यप्रति जनता विश्वस्त थिए। 10 वर्ष जीवन र मृत्युको दोसाँधमा लडेर चाहिँ लडेको शक्तिले नेपाली जनताको जुन चाहिँ सपना छ, जुन आकाङ्क्षा छ त्यो पुरा गर्छ भन्ने जुन खालको विश्वास माओवादीका प्रति थियो जनताको, श्रमजीवी वर्गको, त्यो विश्वासमा हामीले विश्वासघात गरेपछि, त्यो विश्वासमा हामी टिक्न नसकेपछि नेपाली जनता ठुलो फ्रस्ट्रेसन सुरु भइसकेको थियो, ठुलो निराशा पैदा भएको थियो।
हो।
त्यसको नैतिक जिम्मेवारी मेरो पनि हो। मैले मेरो पार्टीको त्यो लड्न सकिनँ नि त, मैले प्रचण्डलाई मात्र दोष लाएर हुँदैन नि, मेरो आफ्नो पनि दायित्व छ नि, मैले त्यो दायित्व पुरा गर्न सकेँ कि सकिनँ त।
हो,
र हरेक माओवादी पार्टीको सदस्यले यो कुरा आत्मसात गर्नु जरुरी छ र त्यो कुरालाई हामीले हाम्रो पार्टीभित्र नेतृत्वलाई चाहिँ खबरदारी गरेर हामीले जनताको भावनालाई कुठाराघात गर्न हुँदैन भनेर हामीले जनताको बिचमा बसेको थियो भने, हामी किसानको मुद्दालाई सम्बोधन गरेको भए, हामीले महिलाको मुद्दालाई सम्बोधन गरेको भए, हामीले दलितको मुद्दालाई सम्बोधन गरेको भए, हामीले मजदुरको मुद्दालाई सम्बोधन गरेको भए, बेरोजगारी अन्त्य गर्नका निम्ति हामीले चाहिँ तपाईँको आर्थिक क्षेत्रमा चाहिँ नवीनतम अवधारणा ल्याएर अगाडि बढ्न सकेको भए यो आजको दिन त आउँदैन थियो। बालेन शाह त जन्मिँदैन थियो।
जन्मिँदैन थियो।
बालेन शाह जन्मिएको त यही निराशाले हो नि त।
हो।
यसको सबभन्दा ठुलो दोष मैले लिनुपर्छ माओवादी कार्यकर्ताले, र मेरो पार्टीले लिनुपर्छ र मेरो नेतृत्व लिनुपर्छ। यसले गर्दा तपाईँ हामीले आज घरमा सँगै बसेर हेर्न नमिले स्ट्याटसहरू आइरहेछ होइन, समाज चाहिँ ठुलो वितृष्णा छ। बालेनको स्ट्याटसभन्दा हाम्रो राजनीतिक नेतृत्वको तपाईँको चाहिँ जीवन र उसको चाहिँ तपाईँको जिन्दगी चाहिँ घिनलाग्दो छ नि त। बालेनको स्ट्याटस घिन लाग्दैन मलाई, त्यो सामान्य भइसक्यो। अब हाम्रो राजनीतिक नेतृत्वको जिन्दगी हेर्नुहोस् त, ज्यान जोगाउनको लागि सेनाको हिरासत बसे, बहालवाला प्रधानमन्त्री, दुई तिहाईको चाहिँ प्रधानमन्त्री मलाई सेनाले चाहिँ तपाईँको मोबाइलै दिएन, मेरो खोजिदियो भन्नुभएको छ। कस्तो डरलाग्दो हो त्यो, कति बेइज्जत हो त्यो। बालेन शाहको त्यो स्ट्याटसभन्दा केपी ओली, प्रचण्ड, देउवाले त कुटै खानुभयो उहाँहरूको। भनेपछि यस्तो स्थिति पैदा भएको छ। यो निराशालाई ले हामीलाई अब अहिले जो अन्तरिम सरकार बनेको छ, जो चाहिँ तपाईँको चाहिँ अहिले गतिविधि नेपालमा भइरहेको छ, राजनीतिक गतिविधि, त्यसलाई सम्हालेर लैजानका लागि अब एउटा के चाहिएको छ भने नेपालमा चाहिँ एउटा त्यस्तो सशक्त राजनीतिक दल चाहिएको छ। त्यस्तो राजनीतिक दलको आवश्यकता छ कि अब त्यसले आजको नौजवान युवाहरूको समस्यालाई सम्बोधन गर्ने गरी, भावनालाई सम्बोधन गर्ने गरी, हाम्रा चाहिँ तपाईँको चाहिँ नौजवानहरू यहाँ हुर्केपछि, यहाँ बढेपछि यही देशभित्र गरी खान पाउने वातावरण बनाउनको निम्ति त्यो राजनीतिक दलले चाहिँ तपाईँको जिम्मेदारी लिने गरी यस्तो राजनीतिक दलको आवश्यकता छ। किसानको पक्षमा बोलिदिनु पर्यो, मजदुरको पक्षमा कार्यक्रम ल्याइदिनु पर्यो होइन। मधेसमा तपाईँ देख्नुभयो भने आज पनि तपाईँको चाहिँ कमता पीडा छैन होइन। मधेसमा त्यसमाथि त्यहाँको दलितहरू, मुसहरहरूको जिन्दगी हेर्नुहोस् त, चेपाङको जिन्दगी हेर्नुहोस् त, कर्णालीमा आज पनि मान्छे चाहिँ तपाईँको चाहिँ कुन दुर्दशामा बाँचिरहेका छन् होइन। सुदूरपश्चिममा आज पनि मान्छे छाउपडी गोठमा जिउँदै अब चाहिँ सर्पले ठुङ्गेर मर्नुपर्ने अवस्था छ। दलितहरूमाथि विभेद त्यत्तिकै छ। भनेपछि तपाईँले यो सबै सङ्कटलाई हल गर्न सक्ने गरी एउटा राजनीतिक दल चाहिँ नेपालमा आवश्यक छ र त्यो राजनीतिक दल निर्माण गर्ने यो ऐतिहासिक अवसर हो र यो ऐतिहासिक अवसरलाई सदुपयोग गर्नेतिर नेपालका राजनीतिक कर्मी, तपाईँहरू जस्तै मिडिया, बौद्धिकहरू र आम जनताले यो पहल लिन सकेन भने हामी झन् ठुलो दुर्घटनातिर जान्छ र यो दुर्घटनाले सायद नेपाल भन्ने राष्ट्रको अस्तित्वमाथि नै प्रश्न उठाउन सक्छ।
तपाईँले भन्नुभयो जस्तै देशमा उचित र वैकल्पिक रूपमा चाहिँ सशक्त राजनीतिक दलको आवश्यकता छ भनिरहँदाखेरि मैले बालेनको कुरा यहाँनिर जोडिरहेको छु। बालेनले राजनीतिक दल खोल्नुपर्छ किनकि युवामा चाहिँ उनी सर्वाधिक रुचाइएका व्यक्ति हुन् भनेर चाहिँ जसरी उनको चर्चा हुन्थ्यो नि, पछिल्लो समय पदीय जिम्मेवारी, पदीय सीमा, पदीय दायरा भन्ने पनि एउटा हुनुहुन्छ नि त, अभिव्यक्ति गर्न पाउनुपर्ने उनको स्वतन्त्रता हो, तर अब आफ्ना भावनाहरू अभिव्यक्त गरिरहँदाखेरि प्रयोग गर्ने, बालेनले प्रयोग गर्ने शब्दको त पदीय रूपमा हेर्ने हो भने राष्ट्रिय रूपमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा समेत यसले छाप छोड्छ नि त।
हजुर
मैले भनेको बालेन किन यसरी पदीय मर्यादाभन्दा बाहिर जाँदैछन्, पदीय सीमाभन्दा बाहिर गएर चाहिँ उनले आफ्नो भावना अभिव्यक्त गर्दैछन्? अब त जेनजी विद्रोह पनि सफल भइसक्यो, यसलाई उचित निकास दिने बाटोतिर लाग्नुभन्दा पनि अझ झन् हामीले अघि पनि भन्यौँ देश अर्को दुर्घटनातिर जान सक्छ नि त यस्ता किसिमका अभिव्यक्तिले, यस्ता किसिमका हरकतले। तपाईँलाई यस्तो लाग्दैन?
हो, ठिक हो। अब अहिले तपाईँको मैले अघि पनि भने तपाईँलाई, अहिले जुन खालको जेनजी विद्रोह भयो, जेनजीहरूले गरेको विद्रोहपछि यसलाई सही ट्र्याकमा लगेर यो जेनजी विद्रोहलाई चाहिँ एउटा ठुलो क्रान्तिको रूपमा हामीले परिभाषित गर्नुपर्ने थियो, यसलाई चाहिँ संस्थागत गर्नुपर्ने थियो।
संस्थागत गर्नुपर्छ।
त्यसमा त्रुटि भइसक्यो। त्यो त्रुटि किन भयो भन्नुहुन्छ भने हरेक देशको राजनीतिक क्रान्तिपछि त्यो देशको अर्थतन्त्रको संरचनामा परिवर्तन गर्न सकेन त्यो क्रान्ति हुँदैन। तपाईँले 80 वर्षको नेपालको चाहिँ सामन्तवाद विरोधी अथवा निरङ्कुशता विरोधी आन्दोलनको इतिहास हेर्नु हो भने प्रत्येक क्रान्तिले त्यो सत्ता दुरुपयोग गरेर आर्जन गरेको सम्पत्तिमाथि जब हमला गर्दैन नि, त्यो सम्पत्तिमाथि 60% ट्याक्स लगाउँदैन, त्यो सत्ता दुरुपयोग गरेर आर्जन गरेको धन राष्ट्रियकरण गरिँदैन नि, त्यो बेलासम्म त्यो क्रान्ति हुँदो रहेछ भन्ने इतिहासले पुष्टि गरिसक्यो। नेपालमा यस्तो क्रान्ति 7 सालमा जो क्रान्ति भयो, विद्रोह भयो, 7 सालले पनि त्यो गर्न सकेन। एउटै मात्र बीपी कोइरालाले 2015 सालमा 2/3 बहुमतको सरकार बनेपछि नेपालमा त्यतिखेर 33% चाहिँ तपाईँको जमिन चाहिँ तपाईँको बिर्ता थियो, राणा र शाह परिवारको उसका चाहिँ वरिपरिका मान्छेको बिर्ता थियो। त्यो बिर्ता उन्मूलन गरेर जब बिर्ता उन्मूलन गर्नुभयो बीपी कोइरालाले, बीपी कोइरालाले बिर्ता उन्मूलन गर्ने बित्तिकै अर्को भूमि सुधार लागू गर्न खोजेपछि उहाँको सरकार जमिनदारहरूले ढालिदियो र उहाँलाई जेल हालेको कुरा हामी पढ्छौँ, हामीले देख्न त पाएनौँ, पढ्छौँ नि त। त्यस कारणले अब के छ अहिले भने हामीले अहिले पनि अहिले त्यो जेनजी विद्रोहले पनि यो विद्रोहको रूपमा मात्रै अब गयो, अब यो तपाईँको तुइसक्यो। त्यस कारणले अब यसलाई तुइन नदिनका लागि र अहिले जसरी बालेनहरूले अरू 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 नाम त म लिन चाहन्न, यी मानिसहरूले जसरी खेलिरहेका छन् नि, यसले एउटा ठुलो दुर्घटनाको सम्भावना म देख्छु। तपाईँले भन्नुभएको जस्तै हामी कहाँ छौँ भन्दा हामी भारतको बिचमा छौँ, भारत र चिनको बिचमा छौँ। हामी कहाँ अब अलि परको पनि शक्तिले हेरिराखेको छ होइन, अब यहाँ युरोपियन युनियन पनि छ भन्दा यी सबै शक्ति केन्द्रको आँखा परेको ठाउँ र पछिल्लो पटक तपाईँको अझ अहिले भर्खरै चाहिँ दक्षिण कोरियामा सी र ट्रम्पको बिचको जुन वार्ता भयो, जुन व्यापार युद्ध चलिरहेको छ संसारभरि होइन, अब अहिले तपाईँको चाहिँ दक्षिण एसियामै कुरा गर्नुहुन्छ भने बङ्गलादेशमा जुन खालको विद्रोह भयो, श्रीलङ्कामा जुन विद्रोह भयो, अफगानिस्तानको तपाईँको चाहिँ एउटा एयर बेस क्याम्प मलाई चाहियो भनेर ट्रम्पले चाहिँ बारम्बार चाहिँ तपाईँको सोसल मिडियामा चाहिँ लेखिरहेको छ र यहाँ तिमी त्यो हस्तक्षेप पनि अब आउनेवाला छ। र अमेरिकनहरू चाहिँ कहाँ छ भन्दा तपाईँलाई मैले भुराइती कुरा गरे हुनाले शक्ति बालेनको स्ट्याटसमा जुन कुरा आयो भन्नुभयो, यहाँ अहिले के छ भन्नुहुन्छ भने अमेरिकनहरू द्वितीय विश्वयुद्धपछि, मुख्यतः द्वितीय विश्वयुद्धपछि अमेरिकन सेन्चुरी भन्छ नि यसलाई, अमेरिकन शताब्दीको रूपमा जसरी व्याख्या गरे त्यसका तीनवटा कारणहरू थियो अमेरिकी शताब्दी हुनका।
हजुर।
एउटा चाहिँ उसले युरोपमा द्वितीय विश्वयुद्धपछि मार्शल प्लान लागू गर्यो, त्यसले उसको अर्थतन्त्रमा ठुलो उ गर्यो। दोस्रो कुरा डलरको प्रभुत्व भयो उसको, डलरले गर्दा ऊ बलियो भयो र उसले बहुराष्ट्रिय संस्थाहरू, विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, संयुक्त राष्ट्रसङ्घ जस्ता संस्थाहरू मार्फत ऊ बलियो भयो। अब अहिले के हो त भन्दा 1980 पछाडि उत्पादनको केन्द्र यता चिनतिर सर्यो होइन, चिनतिर सरेपछि अहिले त उपभोगको मात्रै बजार हो अमेरिका त भनेपछि अहिले के छ भन्दा उसको तिनैवटा संस्था कमजोर हो। विश्व बैङ्कको, अन्तर्राष्ट्रिय विश्व बैङ्कको विकल्पमा ब्रिक्स राष्ट्रहरूले ब्रिक्स बैङ्कको अवधारणा ल्यायो। अब त डिडलराइजेसन गर्ने भनेर तपाईँको चाहिँ ब्रिक्स मुद्राको अवधारणा ल्याइरहेको छ। भारत, चीन र रुस त अब यो क्षेत्रको यो विश्वकै सबभन्दा ठुलो बजार हो भनेपछि यो क्षेत्रमा जुन खालको चाहिँ उसको अस्तित्व सङ्कटमा परेको हुनाले अब पनि अब के गर्छ भन्दा मान्छेले अस्तित्व सङ्कटमा पर्छ जे पनि गर्छ नि त। त्यस कारणले अहिले जो व्यापार युद्धको ताण्डव मचाइरहेको छ चाहिँ ट्रम्पले, त्यस्तै तपाईँको चाहिँ अब उसले अब फौजी रूपमा अहिले भर्खरै चाहिँ नयाँ अब चाहिँ आणविक चाहिँ हतियार सुरुवात गर्नको लागि फेरि आदेश गरिरहेको छ। त्यसले के देखाउँछ भने हामी यो जुन भूराजनीतिमा छौँ, यस्ता बालपनले यस्ता बालेन शाह जस्ता पात्रले यसलाई लिड गर्ने हो भने हामी त्यस्तै पऱ्यो भने कतै युक्रेन त बन्दैन होइन, हामी कतै जेलेन्स्की त उत्पादन गर्दै छैनौँ, प्रश्न त यहाँ छ नि त। त्यस कारणले गर्दाखेरि यसलाई अब चाहिँ हल गर्नका निम्ति, यो सङ्कटलाई हल गर्न, हामी अहिले सङ्कट प्रारम्भ भयो भन्नेमा छु मैले, सङ्कट आउँदैछ भन्छु मैले अझ, त्यो सङ्कटलाई हल गर्न निम्ति अब यस्तो राजनीतिक दल चाहिएको छ र नेपालमा चाहिँ त्यस्तो राजनीतिक दल चाहियो कि जनताले पनि विश्वास गर्नु पर्यो, त्यो पनि मुखले होइन कार्यक्रमले। समाजवाद भन्छ नि हामीले माओवादीहरूले, एमालेहरूले, समाजवाद भने त तपाईँको जिन्दगीमा देखिनु पर्यो नि त। कसैले भाषण गर्दा मुख मिट्याएर समाजवाद उन्मुख संविधान छ भनेर हुन्छ र तपाईँको जिन्दगीमा समाजवाद, तपाईँको शिक्षाको ग्यारेन्टी राज्यले ल्याएको छ, स्वास्थ्यको ग्यारेन्टी राज्यले ल्याएको छ, त्यो त छैन भन्दा मुखले समाजवाद भन्ने सुनिने समाजवाद हुने
अब त्यो त मुखले मात्र भनेको कुरा जनताले पत्याउने पनि स्थिति छैन अब।
पत्याउने छैन। त्यसकैले म के भन्दैछु भने त्यस्तो शक्ति आवश्यक छ जसले किसानको, मजदुरको, त्यसको शिक्षामा, स्वास्थ्यमा कम्युनिस्ट पार्टीहरूले अब चाहिँ तपाईँको बोर्डिङ खोलेर बसिरहेको छ, निजी कलेज खोलेर बसिरहेको छ, अनि ऊ समाजवाद भन्छ, त्यो पत्याइदिनु पर्ने अवस्था छ भनेपछि त होइन, यो त तपाईँको योभन्दा निर्लजता कुरा त के हुन्छ त? मैले अघि भने नि यो त निर्लजताको पनि पराकाष्ठ हो नि त।
अब जेनजी आन्दोलनभन्दा अगाडि पनि वामपन्थी एकताको चर्चा हुने गरेको छ। योभन्दा अगाडि पनि वामपन्थी दलहरू मिल्दै टुट्ने श्रृङ्खला पनि धेरै समय चल्दै आएको छ र वामपन्थीहरू बढी मिल्छन् टुट्छन् भन्ने यो एक किसिमको परिभाषा पनि समाजमा स्थापित भइसकेको छ। पछिल्लो समय तपाईँहरू वामपन्थी एकताकै विपक्षमा हो कि अथवा नेकपा एकीकृत समाजवादीसँग मात्रै एकता गर्नु हुँदैन भन्ने पक्षमा हो, के हो तपाईँहरूको स्पष्ट धारणा?
अब मूल कुरा त तपाईँलाई म पहिला त नेपालमा वामपन्थी नै छैन भन्छु, बुझ्नु भएन? वामपन्थी हुनका निम्ति त वामपन्थी कार्यसूची चाहियो नि त, वामपन्थी कार्यभार चाहियो नि, वामपन्थी एजेन्डा चाहियो नि त।
नामका मात्रै छन्।
हाम्रो किसान आत्महत्या गरेर मर्नुपर्ने होइन, हाम्रो किसान मल नपाएर मर्नुपर्ने, हाम्रो किसान स्वास्थ्य उपचार नपाएर मर्नुपर्ने होइन, हाम्रो किसान, हाम्रो दलितहरू अपमानित भएर चाहिँ तपाईँको अहिले पनि जातीय विभेदको मर्नुपर्ने, महिलाहरूप्रति अहिले पनि हिंसा छ, ठुलो चाहिँ तपाईँको असमानता छ होइन।
तिरस्कार हुनुपर्ने समाजमा।
अनि वामपन्थी हुन्छ कहाँ छ वामपन्थी यहाँ? त्यस कारणले अहिले नयाँ वामपन्थी बनाउनुपर्छ। र हामी चाहिँ के हो भन्दा अब हामी कोही माधव नेपालसँगको एकता कसैले फुटाएर ल्याउने, तिनजना मान्छेको पार्टी जम्मा गरेर मैले ठुलो एकता गरेँ भन्नेतिर होइन। अब हामीले बृहत्तर वामपन्थीहरूलाई अब नयाँ कार्यदिशाका साथ, नयाँ कार्यक्रमका साथ बृहत्तर कम्युनिस्ट आन्दोलन निर्माण गर्ने अभियान सुरु हुन्छ र त्यो बृहत्तर कम्युनिस्ट आन्दोलन निर्माण गर्ने अभियानमा नयाँ पुस्तालाई कार्यकारी जिम्मेवारी दिएर अब चाहिँ तपाईँको चाहिँ हामीले बृहत्तर कम्युनिस्ट आन्दोलन निर्माण गर्ने दिशामा हामी अघि बढ्छौँ।
तपाईहरुले यो बृहत्तर अभियान चलाउने क्रममा माओवादी नै फुट्यो भने?
होइन, त्यो त फुट्ने त माओवादी फुट्ने चाहिँ कुरै भएन। माओवादी त मैले अहिले भने त माओवादी आन्दोलनै छोडेर चाहिँ तपाईँको जनताको बहुदलीय जनवाद स्वीकार गरेर प्रचण्ड त हिँडिसक्नुभयो त, निर्णय गरिसक्नुभयो आज होइन। भनेपछि अब हामीले नयाँ वामपन्थी आन्दोलन, नयाँ कम्युनिस्ट आन्दोलन चाहिँ तपाईँको निर्माण गर्नका निम्ति मैले तपाईँलाई अघि पनि भने अब मैले वामपन्थी छैन नि त नेपालमा भने नि त। त्यस कारणले यहाँ के हो त भन्दा प्रश्न के हो भने अहिले विचारमा, राजनीतिमा, अब आर्थिक सामाजिक रूपान्तरणको मुद्दामा वामपन्थी हुनु पऱ्यो नि त। त्यो आधार तयार गर्ने गरी अहिले जेनजी हामीले भत्काउन सकेनौँ, जेनजीले भत्काइदियो र त्यो ऐतिहासिक अवसर हामी कहाँ प्राप्त भएको छ। र नेपाली जनताका निम्ति यो चुनौती पनि हो, यो ऐतिहासिक अवसर पनि हो। अहिलेको जुन शून्यता छ, जुन खालको सङ्कट छ, त्यो सङ्कटकै जगमा फेरि अब यहाँ भन्छ नि ग्रामसीले भनेको थियो कि त सङ्कटमा राक्षस जन्मिन्छ होइन, राक्षस जन्मिने सम्भावना पनि छ होइन। तर फेरि त्यसलाई रोक्नका निम्ति पनि त एउटा शक्तिशाली वामपन्थी आन्दोलन, शक्तिशाली कम्युनिस्ट पार्टी त निर्माण गर्नुपर्नेछ। र त्यसका निम्ति हामीले अहिले छलफल त्यही दिशामा हामी जाँदैछौँ। र हामी कोही कसैलाई फुटाउने, कसैको पार्टी चोरेर ल्याएर यो दुईजना मान्छे जम्मा गरेर भेला गरेर चाहिँ तपाईँको कम्युनिस्ट पार्टी बनाए बृहत् वाम एकता गरे भन्ने होइन। हामीले साँचो वामपन्थी पार्टी, साँचो कम्युनिस्ट पार्टी, नेपालको आजको सन्दर्भमा नेपाली विशेषतामा आधारित समाजवाद के हो, नेपाली विशेषतामा आधारित तपाईँको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको मुद्दा के हो भन्ने कुरालाई दृष्टिगत गरेर राजनीतिमा, विचारमा, सङ्गठनमा र तपाईँको आर्थिक सामाजिक रूपान्तरणको मुद्दामा चाहिँ हाम्रो चाहिँ नयाँ चाहिँ तपाईँको चाहिँ अहिले जुन चेतना विकास भएको छ विज्ञान र प्रविधिले, जस्तो चौथो औद्योगिक क्रान्तिले आज हामी 5G मा छौँ। 5Gले जुन जन्मायो नि एआईदेखि होइन, एउटा चाहिँ तपाईँको डिपसिक भन्ने एउटा च्याटबोट आउँदा संसार हल्लिन्छ नि त होइन। सिलिकन भ्यालीको तपाईँको चाहिँ सेयर बजारमा चाहिँ जसरी पहिरो जाने गरी चाहिँ एउटा तपाईँको चाहिँ 60 करोड लगानी गर्दाखेरि चाहिँ त्यत्रो ऊ बन्छ भनेपछि च्याट जिपिटीले तपाईँले जान्नुभयो भने आज च्याट जिपिटीले सारा सारा दुनियाँ चाहिँ ल्याइदिने अवस्था छ। भनेपछि यी सबै चेतनाहरूलाई आजको ज्ञान, विज्ञान, प्रविधि र नयाँ पुस्ताको भावना, त्यसको चाहिँ आकाङ्क्षा, त्यसको तपाईँको चाहिँ समस्या र सबै कुरालाई सम्बोधन गर्ने गरी नयाँ ढङ्गको चाहिँ तपाईँको अब एउटा वामपन्थी, शक्तिशाली वामपन्थी आन्दोलन निर्माण गर्ने जुन बेला छ त्यसलाई हामीले अब अगाडि बढाउँछौँ।
अब माओवादी केन्द्रका अब नेतृत्व तहमा रहेका नेताहरू अथवा मुख्य जिम्मेवारीमा रहेका नेताहरूमाथि, भरे यो अन्य पार्टीका नेताहरूमाथि पनि लाग्ने गर्छ, विशेष गरेर अहिले माओवादीको कुरा गरिरहँदाखेरि लाग्ने आरोप भनेको परिवारवाद हाबी भयो, जनताका भावनाभन्दा बढी उनीहरूले परिवारलाई बढी महत्त्व दिए भन्ने आरोप लाग्ने गर्छ। माओवादी पार्टीलाई चाहिँ अब परिवारवादबाट उकासेर चाहिँ जनतावादतर्फ अगाडि बढाउनका लागि चाहिँ के एजेन्डा हुनुपर्छ माओवादीसँग अब?
अब यो हामी कहाँ लागिरहेको आरोप अब त्यो त जेनजी विद्रोह पनि आयो, देखा पर्यो होइन। अब नेपो बेबीको नाममा कसको छोराछोरी, कसैले कसले के बोकेको, कसले के ब्याग बोकेको, अब व्यक्तिमा टिप्पणी त म गर्दिनँ, तर त्यो त देखा पर्यो नि त होइन।
हजुर, यो माओवादीमाथि लाग्ने गरेको ठुलो आरोप पनि हो नि त, जसलाई तपाईँहरूले अब यो आरोपबाट चाहिँ उक्सिनु पर्नेछ नि त, यो आरोपलाई निराधार साबित गर्नुपर्नेछ नि त।
हो होइन, मैले यो विषयमा एक वर्ष पहिला दृष्टि अनलाइनमा एउटा लेख लेखेको थिएँ, वंश र परिवारवादले जकडिएको दक्षिण एसियाको लोकतन्त्र भनेर होइन। अब यहाँ के छ भन्दा तपाईँको चाहिँ हामी भारतमा हेरौँ, बङ्गलादेशमा हेरौँ, पाकिस्तानमा हेरौँ, श्रीलङ्कामा हेरौँ, हाम्रै नेपालमा हेरौँ, जुन खालको वंश र परिवारवादले जकडिएको जुन राजनीति छ, हाम्रो लोकतन्त्रले खाइदियो त त्यसले होइन। हाम्रो लोकतन्त्र किन असल भयो भन्दा त्यो हाम्रो वंश र परम्परामा विश्वास गर्ने भएनौँ कि हामीले जनतालाई विश्वास गर्ने भएनौँ नि त, कार्यकर्तालाई विश्वास गर्ने भएनौँ नि त। त्यस कारणले हामीले यो तपाईँको चाहिँ वंश र परिवारवादको अन्त्य भनेको चाहिँ पार्टीहरूभित्र लोकतन्त्रको मुद्दा हो क्या। लोकतन्त्रलाई बलियो बनाउन सक्यौँ भने अब चाहिँ तपाईँको त्यसलाई हल गर्न सकिन्छ। र हामीले विगतदेखि नै मैले अब तपाईँलाई अहिले पनि भने, मैले जुन दृष्टिमा जुन लेख लेखेको थिएँ, वंश र परिवारवादले लोकतन्त्रलाई जसरी चाहिँ जकडिएको छ, त्यो जकडिएको लोकतन्त्रलाई चाहिँ जनताको लोकतन्त्र बनाउनलाई चाहिँ पार्टीभित्र पहिला चाहिँ तपाईँको लोकतान्त्रिक सङ्घर्ष प्रधान हुन्छ क्या। त्यो हल गर्ने गरी लोकतन्त्र होइन कसैको परिवार राजनीति आउँछ भन्ने त फेरि त्यसलाई रोक्ने कुरो त भएन, तर उसको बाउको प्रभावमा, उसको आमाको प्रभावमा अथवा उसको दाईको प्रभावमा अथवा उसको मामाको प्रभावमा ऊ आउने कुरालाई चाहिँ वंशवाद भनिन्छ क्या, होइन?
रोक्ने कुरा भएन।
परिवारवाद भनेको त्यो हो। उसको फेरि देखिन्छ के त भन्दा तपाईँको अब बाउ प्रधानमन्त्री भएको छ, उसको छोरा चाहिँ तपाईँको चाहिँ लाई मान्ने कुरा हो, किन स्रोत त उहीसँग हुन्छ नि त, शक्ति त उहीसँग हुन्छ। हाम्रो समाज के हो त? हाम्रो समाज त नायक खोज्ने समाज हो। अब अहिले तपाईँले भन्यो नि, अब अहिले बालेनलाई नायक बनाउँदैछौँ हामी, होइन? हिजो बीपीलाई नायक बनायौँ, बिचमा महेन्द्र शाह आए, 46 सालपछि गिरिजाप्रसाद आए, 60 साल पछाडि प्रचण्ड आए, 70 पछाडि तपाईँको चाहिँ केपी ओलीलाई नायक बनायो र फेरि एकचोटि रविलाई नायक बनाउन खोज्यौँ हामीले। भनेपछि हामी नायक खोज्दा खोज्दै हिँडिरहेको समाज हो क्या, होइन? हाम्रो समाजमा वंश र परिवारवाद भनेको एउटा त्यो नायक खोज्ने प्रवृत्ति पनि हो नि त। त्यसले नायक खोजेपछि के गर्छ भन्दा त्यसले समाजलाई दुर्घटनामा लैजान्छ, होइन? अब हामीले बालेनलाई नायक बनाउँदै गर्दा त्यो पनि एउटा तपाईँको चाहिँ नेपोटिजम नै हो नि, होइन? नायक जब खोजिन्छ समाजमा त्यो समाजको दुर्घटना हुन्छ। अभागा समाजले नायक खोज्छ भन्थ्यो कि हाम्रो नेपाली सन्दर्भमा चाहिँ प्रदीप गिरीले संसदै भाषण गर्नुभयो नि त, अभागा समाजले नायक खोज्छ। हामी नायक खोज्दा खोज्दै तपाईँको चाहिँ 7 दशक 8 दशक चाहिँ हाम्रो समाजले संसारको सबभन्दा किनाराकृत, सबभन्दा पिछडिएको देशको रूपमा हामी जसरी बाँच्नु परेको छ अहिले, अपमानित देशको रूपमा बाँच्नु परेको छ। तपाईँको पासपोर्ट देख्ने बित्तिकै विदेशी एयरपोर्टमा तपाईँलाई घृणा गर्न थाल्छ। त्यो कसले गरेको? त्यो त यस्तै यस्तैले होला नि त, यस्तै यस्तै राजनीतिक नेतृत्वले होला नि त। त्यस कारणले अब नेपाली पासपोर्ट बोक्दाखेरि त्यो सगरमाथाको देशबाट आएछ, त्यो गौतम बुद्धको देशबाट आएछ, त्यो त सम्मानजनक हुनुपर्छ भन्ने चाहिँ बनाउनु त राजनीतिक दलै चाहियो, त्यो फेरि विचारै भएको चाहियो। हामी तपाईँलाई भन्दै हुनुहुन्थ्यो अब बालेन शाहको कुरा, बालेन शाहको त्यहीँनिर समस्या हो नि। कुन विचारले हाम्रो मुद्दालाई बोक्छ, कुन विचारले हामीलाई संसारमा स्थापित गर्छ, कुन विचारले हाम्रो चाहिँ आर्थिक सामाजिक क्रान्ति हुन्छ, सांस्कृतिक क्रान्ति हुन्छ भन्ने कुरा नहुँदाको परिणाम भइरहेको छ नि हामीले अहिले। राति अब फेसबुक स्ट्याटस लेख्छ, घरमा बसेर हेर्नु हुँदैन, तपाईँसँग कुरा गर्दा लाज मान्नुपर्ने अवस्था चाहिँ स्ट्याटस हेर्दा काठमाडौँको महानगरपालिकाको
त्यो स्ट्याटसको बारेमा विस्तृत चर्चा गरौँ भने पनि त्यहाँ प्रयोग भएका शब्द भन्नै लाज लाग्ने अवस्था छ।
लाज लाग्ने अवस्था छ। भनेपछि यो किन जन्मियो त भन्दा हामीले विचारलाई छोडेर विचारको आलोकमा नभएको राजनीतिले यस्तै कुरा जन्माउँछ। हिजो हामी बीपीलाई पढ्थ्यौँ होइन, हिजो हामी पुष्पलाललाई पढ्थ्यौँ। हामी कहाँ त कस्तो भइदियो भने हिजो पुष्पलालले तपाईँको चाहिँ बनारसमा अथवा गोरखपुरमा बसेर 3 रुपियाँ आइसीले 3 जना चाहिँ रोटी खाएर बाँच्थे अरे अनि कम्युनिस्ट पार्टी बनाएर भन्ने जुन खालको पढ्थ्यौँ नि, त्यसले हामीलाई गर्वको महसुस हुन्थ्यो क्या। बीपी कोइराला चाहिँ यसरी दुःख पाएर बसेको छ अरे, देशभित्र तपाईँको चाहिँ मृत्युदण्डको सजाय छ, त्यसरी काङ्ग्रेस पार्टी बनाएछ अरे भन्ने कथा। अनि तपाईँ फिडेल क्यास्ट्रोलाई तपाईँको चाहिँ नि सद्दाम हुसेनले दुईवटा मर्सिडिज कार दियो होइन, दुईवटा मर्सिडिज कार दिएपछि उसले तपाईँको मर्सिडिज कार चढेर हिँड्ने कुरा भएन नि त। आफ्नो देशको जनता हेऱ्यो र उसले के गर्यो भने त्यो चाहिँ तपाईँको बेचेर राष्ट्रिय ढुकुटीमा धन राष्ट्रिय ढुकुटी भर्ने काम गर्यो होइन, रित्याउने मात्रै काम भयो क्या, बुझ्नु भएन।
यहाँ त राष्ट्रिय ढुकुटी रित्याउने मात्रै छन्।
अब राष्ट्रिय ढुकुटी निर्माण गर्नलाई पद चाहियो, प्रधानमन्त्री पद चाहियो, राष्ट्रिय ढुकुटी लुट्नको लागि अर्थमन्त्री चाहियो, गृहमन्त्री चाहियो। भनेपछि अब यहाँ त फेरि कस्तो देखा पऱ्यो भन्दा नयाँ नयाँ भएर साथी पनि पहिल्यै गृहमन्त्री खोज्न थाल्नुभयो। त्यसले उहाँलाई कहाँ लग्यो भन्दा चाहिँ नक्कु जेल लिएर गयो होइन। अब यहाँ कस्तो भने हामीले हाम्रो आदर्श लिडरसिप, जस्तो गान्धीको कुरा गरौँ न, गान्धी दक्षिण अफ्रिकामा वकालत गरिरहनु भएको थियो नि, भारत फर्किनु भयो जब आफ्नो देशमा स्वतन्त्र सङ्ग्राम गर्नुभयो, उहाँलाई तपाईँको चाहिँ कोट टाई र चाहिँ तपाईँको लाउन आउँदैन थियो, उहाँ कोट टाई नै लाउनु थियो अफ्रिका, दक्षिण अफ्रिका हुन्थ्यो नि त।
चाहेको भए हुँदैन थियो होला।
तर उहाँले चाहिँ धोती र चाहिँ तपाईँको लाएर हिँड्नुभयो। धोती पनि कस्तो गर्नुभयो त आफ्नो देशमा उहाँले पहिला चाहिँ कुर्कुच्चा पनि छोपी लाउनुहुन्थ्यो, यसो भारत डुलेपछि उहाँले देख्नुभयो कि तपाईँको चाहिँ घुँडासम्म लाउनु रहेछ जनताले भनेपछि उहाँले घुँडासम्मको धोती लाएर बाँच्नुभयो। लेनिन तपाईँको चाहिँ 2500 स्क्वायर फिटको चाहिँ एउटा जग्गामा घरमा उनको श्रीमती चाहिँ क्रुप्स्कायाले तपाईँको चाहिँ बिहान एउटा उसमा लिएर हडकेसमा चाहिँ लिएर आएको खाना खाएर गरे, मर्दा उनको खल्तीमा 4 जोड लुगा र तपाईँको चाहिँ 200-400 कि कति हो चाहिँ तपाईँको त्यहाँको पैसा रहेछ होइन। स्टालिनको छोरी तपाईँको चाहिँ सोभियत सङ्घमा विघटन भएपछि घर नभएर तपाईँको चाहिँ नि भाडामा बसेर बितिने बिचरा होइन। भनेपछि अब होचिमिनै कुरा गर्नुहोस्, अमेरिकालाई परास्त गरेर राष्ट्रपति भए होचिमिन, तर उनी राष्ट्रपति भएपछि छाप्रोमा झुपडीमा गएर बसे जनतासँग। तर तर हामी त के चाहियो, हामीलाई सबभन्दा ठुलो घर चाहियो, फेरि काठमाडौँ आउने बित्तिकै ठुला गाडी चाहियो हामीलाई। त्यो त आदर्शले बन्छ मुलुक। हाम्रो मुलुकमा त्यस्तो आदर्शहरूको खडेरी पर्यो र त्यो खडेरीले हामीलाई यस्तो ठाउँमा लगिदियो कि अब देखिहाल्यो हामीले, तपाईँले मैले, म त एउटा के भन्छु भने जोन रिड भन्ने एकजना अमेरिकी वामपन्थी पत्रकारले ती 10 दिन जब दुनियाँ डगमगायो भन्ने किताब लेखेका छन् अक्टोबर क्रान्तिको बेलाको। त्यहाँ उनले के भन्छ भने दुनियाँको चाहिँ यस्तो महानतम घटनाको साक्षी बन्न अवसर पाएँ जबकि तपाईँको सामान्य मानिसहरूले इतिहास बदलीको दिशा बदलिए भनेका छन् क्या। हामीलाई त्यो चिज हामीलाई चाहिएको हो नि त अहिले। हामी त्यस कारणले म के भन्दैछु भने अब तपाईँको आजको मूल्यमा नैतिक मूल्य ह्रास भएको राजनीतिमा छौँ हामी। राजनीतिमा नैतिकता भन्ने कुरा झिकिदिएपछि त्यो अपराध हुन्छ। त्यो नैतिक मूल्यविहीन राजनीतिले आज देशलाई यस्तो भड्खारामा लगेको छ, त्यसलाई रोक्नुपर्छ। र त्यसलाई रोक्नको लागि हामीले एउटा यस्तो तपाईँको लिडरसिप चाहियो, त्यो चाहिँ पारदर्शी चाहियो, त्यो चाहिँ तपाईँको खुल्ला चाहियो, त्यो लोकतन्त्र विश्वास गर्ने चाहियो।
अब यो लिडरसिप चाहियो, तपाईँले भन्नुभयो जस्तै सशक्त रूपमा चाहिँ राजनीतिक दल चाहियो जसले चाहिँ जेनजीका मुद्दा र देशको हितमा हुने मुद्दाहरूलाई चाहिँ उठान गरोस्। अब त्यो मुद्दा उठाएर मात्र होइन, जनताको जीवनमा कार्यान्वयन पनि गरोस् भनेर तपाईँहरूले यो आवाज उठाइरहँदाखेरि चाहिँ समय थोरै छ। अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउने म्यान्डेट पाएको छ।
हजुर,
त्यो चुनावमा पनि राजनीतिक दलहरू जुट्नु पर्ला। तर यहाँ पार्टी पार्टीभित्रको यो अन्तर्विरोधले, पार्टी विभाजनको, पार्टी टुटफुटको यो श्रृङ्खलाले गर्दाखेरि चाहिँ निर्वाचनमा प्रभाव पार्ला नि त, नराम्रो असर पार्ला नि त, यसमा सोच्नु पर्दैन?
होइन पार्टी विभाजनै होइन, पार्टी नै छैन क्या। पार्टी त विघटन गरिदियो जनताले। हाम्रो जेनजी चाहिँ तपाईँको भाइ बहिनीहरूले यो पार्टीहरू सबै विघटन गरिदिइसक्यो। यो विघटन गरेको पार्टी हो, विघटित पार्टीहरू हुन्। र यो पार्टीहरूको चाहिँ यस्तो अब चाहिँ तपाईँको चाहिँ कोलाहलमा हामी भागदौड मचिरहेको छ क्या मानिसहरूको। एक थरी मान्छे चाहिँ अस्तित्व रक्षाको निम्ति खोजिरहेका छन्। हामीलाई अस्तित्व रक्षा होइन नि, हामीलाई अस्तित्व रक्षाको सवाल होइन नि। हामी त तपाईँको के हो त भन्दा आजको सङ्कट हल गर्नका निम्ति आज तपाईँको जुन राजनीतिक पार्टी छ, तपाईँले भन्नुभयो त्यो एउटा निर्वाचन हार्ने कुरा ठुलो कुरा भएन, निर्वाचन हार्दा केही फरक पर्दैन क्या। तर यो देश र यो देशको 3 करोड नेपाली जनताको चाहिँ तपाईँको भावनालाई सम्बोधन गर्ने राजनीतिक शक्ति अहिले जुन छैन, जो अवसर भने नि मैले होइन है। अब यो के हो त कुरा भन्दा तपाईँको अहिले राजनीतिक दलहरू नै छैन। राजनीतिक दल नभएको हुनाले नयाँ आधारमा राजनीतिक दलहरू बन्दैछ नि त। जेनजीले पार्टी बनाउँदैछ, अर्कोले पार्टी बनाउँदैछ, रासोपा चाहिँ विघटनतिर भइसकेको छ, उसको कहाँ कहाँ त्यहाँ भागदौड छ, माओवादीमा भागदौड छ, काङ्ग्रेसमा भागदौड छ, एमालेमा भागदौड छ, साराका सारा तपाईँको समाजवादी भागाभाग छ।
समाजवादी र विप्लव फुटिसके।
भनेपछि यो पार्टी विभाजन भन्दा पनि यो भागदौड हो होइन। अब यो भागदौडमा को को कहाँ कहाँ भाग्छन् त्यो छोडिदिनुहोस्। तर अब एउटा कुरा के हो भने अबको राजनीतिक दल चाहिँ जेनजीहरूले जुन खालको मुद्दा उठाए, र मैले तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु, हामीले विगत 2 वर्षदेखि माओवादी केन्द्रभित्र जनार्दन शर्माले जुन मुद्दा उठाइराख्नु भएको थियो त्यो मुद्दा आजको दिनमा जेनजीहरूको खास मुद्दा त्यही हो होइन। आर्थिक असमानता अन्त्य गर्ने मुद्दा, त्यसपछि गएर चाहिँ राजनीतिक दलहरूभित्र लोकतन्त्रको मुद्दा, अर्को चाहिँ तपाईँको भ्रष्टाचारको विरुद्धमा सुशासनको अभियानको मुद्दा, राज्यमा हरेक आर्थिक सामाजिक सबै क्षेत्रमा चाहिँ अब समान अवसरको मुद्दा, आज जो मुद्दा उठाइराख्नु भएको छ जेनजीले त्यो मुद्दालाई तपाईँको चाहिँ सम्बोधन गर्ने र नीति निर्माणको तहमा आम जनताको सहभागिता सुनिश्चित भएको लोकतन्त्र भएको त्यो पार्टी र त्यो सत्ताले मात्रै आजको समस्या हल गर्न सक्छ। अब आज तपाईँको चाहिँ कसैको कोर्टको खल्तीमा महासचिव पद छ, कसैको कोर्ट खल्तीमा उपाध्यक्ष पद छ, अब त्यस्तो पार्टी चल्दैन। अब आम जनताले सहभागिता सुनिश्चित भएको राजनीतिक दलले मात्रै अबको संसारको नेतृत्व गर्न सक्छ। नत्र भने त्यो अब चाहिँ कोठाभित्र अँध्यारो कुनामा चाहिँ षड्यन्त्र गरेर कसलाई सिद्ध्याउने, कसलाई चाहिँ अब ल्याउने, कसको चाहिँ तपाईँको छोराछोरीलाई ल्याउने, कसैको नातिनीलाई ल्याउने, कसैको बाउलाई भाइलाई ल्याउने भन्ने कुराले अब अर्थ राख्दैन। अबको अर्थ भनेको पारदर्शिता, आधुनिक लोकतन्त्रको युग हो, त्यहाँ पारदर्शिता चाहिन्छ, समान सहभागिता चाहिन्छ। नीति निर्माणको तहमै आम जनताको सहभागिता सुनिश्चित नभएको पार्टी कुनै पनि पार्टी अब बढारिन्छन्, बढारिदिइसक्यो।
अब अन्त्यमा चुनावको कुरा गरिरहेका छौँ। जुन अहिले देशमा यो विषम परिस्थिति छ नि, एकपछि अर्को गर्दै राजनीतिक दलहरूभित्रदेखि लिएर विकल्प भनिएकाहरूभित्रको जुन यो समस्या देखिँदैछ नि, यसले फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन भन्ने अर्को प्रश्न खडा गरिसक्यो।
अब चुनावको विकल्प छैन होइन। हामीले हाम्रो लोकतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि हामीले 7 दशक लडेर जुन लोकतन्त्र प्राप्त गरेका छौँ हामीले, आजको लोकतन्त्र, आज तपाईँ र म मेरो बिचमा जुन संवाद गर्ने हो त्यो चाहिँ तपाईँको लोकतन्त्रको कारणले पैदा भएको हो, प्राप्त भएको अवसर हो यो। अब यो लोकतन्त्रलाई जोगाउनका निम्ति अब फागुन 21 गते निर्वाचन हुनुपर्छ, एक महिना सार्दा दुई महिना सार्दा फरक पर्दैन, तर निर्वाचन हुनुपर्छ। निर्वाचनको विकल्पै छैन, होइन, निर्वाचनमा जानुपर्छ। तर निर्वाचन भान्नका निम्ति जुन खालको तपाईँको चाहिँ उदण्डताहरू यहाँ चाहिँ सुरुवात गर्दैछ, त्यो उदण्डतालाई रोक्नका निम्ति पनि त्यस्तो राजनीतिक शक्ति निर्माण गर्नुपर्नेछ। त्यो राजनीतिक शक्तिले त्यसलाई निषेध गर्नुपर्छ क्या। त्यो प्रवृत्तिलाई निषेध गर्नका लागि हामी सबै लाग्नुपर्छ, चाहे मिडिया होस्, चाहे बुद्धिजीवी होस्, चाहे राजनीतिक कर्मी होस्, चाहे कुनै पनि सङ्घ सङ्गठन होस्। त्यसमा चाहिँ तपाईँको यो अहिलेको जुन निर्वाचन भाँडेर लोकतन्त्रलाई समाप्त पार्ने, त्यसपछि गएर यहाँ राक्षस जन्माउने र यो मुलुकको बर्बादीतिर लैजाने चिजलाई चाहिँ रोक्नुपर्छ। र अहिलेको जुन खालको चाहिँ तपाईँको युवाहरूले उठाएको जुन मुद्दा छ त्यसलाई सम्बोधन गर्ने भनेको पनि निर्वाचन मार्फतै हो। र निर्वाचनमा त्यो नौजवानहरूले, त्यो नवयुवाहरूले परम्परागत राजनीतिक पार्टीका भ्रष्टहरूलाई दण्डित गर्ने अवसर पनि त्यही हो, त्योभन्दा उपाय त छैन। अस्ति एकजनालाई थप्पड हान्यो, त्यो थप्पड हाने त समस्या त समाधान भएन नि त।
हजुर।
तब त्यसलाई परास्त गर्ने भनेको त्यो भ्रष्ट, त्यो तपाईँको चाहिँ ऐतिहासिक दायित्वबाट भागेर आफू र आफ्नो परिवारको निम्ति बाँचेका चाहिँ परजीवी चाहिँ नेतृत्वलाई परास्त गर्ने भनेको त जेनजीले पनि, हामीले पनि, सारा सारा तपाईँले पनि, मैले पनि, साराले गर्ने भनेको त निर्वाचन मार्फत हो नि त। त्यो निर्वाचन
तर अहिले समाजमा फेरि अर्को समाचारहरू अथवा यो चर्चाहरू हुन थालेको छ, अन्तरिम सरकार चुनावको बाटोबाट भड्किँदैछ, अरू कसैबाट परिचालित हुँदैछ भन्ने आरोप लागिरहेको छ नि, यसले पनि त प्रश्न त उब्जायो नि त।
होइन। अब यसमा त्यही त छ, त्यही त समस्या भइरहेछ त।
हजुर।
यहाँ तपाईँले भन्यो नि त अघि चाहिँ तपाईँको सरकार कसले बनाउँछ, गृहमन्त्री कसले हटाउने, गृहमन्त्री कसले बनायो, प्रधानमन्त्री कसले बनाउने, भने मन्त्री को बन्ने।
मन्त्री को बन्ने?
यहाँ त एउटा यस्तो चाहिँ ड्रामा चलिरहेको छ, मन्त्री खोज्दै हिँडेको छ, सिबी खोज्दै हिँडेको छ मान्छे मन्त्रीको लागि। कस्तो बेइज्जत छ हेर्नुहोस् त, होइन। अब त्यो दुर्भाग्यमा कसले पुर्याएको त?
मन्त्री सिफारिस भएर शपथको चरणसम्म पुगिसकेपछि फिर्ता बोलाउनु पर्ने छ।
फिर्ता बोलाउने अवस्था छ हेर्नु त। यहाँ त तपाईँको राजनीति त यस्तो विद्रूप भएको छ, यस्तो तपाईँको चाहिँ घृणायोग्य वस्तु बनाइएको छ कि अब अख्तियार के अरे उसमा अदालतले चाहिँ फरार अभियुक्त चाहिँ करार गरेका मान्छेहरूलाई मन्त्रीमा सिफारिस गर्दैछ, यो मन्त्री कसले सिफारिस गरेको थाहा छैन भनेपछि यस्तो वितण्डताबाट अब चाहिँ मुक्ति पाउनको लागि मुलुकले शास्ति जुन भोगिरहेको छ त्यसलाई पार गर्ने भनेको नेपालको नौजवान युवाहरूले पनि आफूलाई ठिक ठाउँमा उभ्याउनु पर्यो, हामी पनि सच्चिनु पर्यो, राजनीतिक पार्टी कार्यकर्ताहरू पनि, र हामीले आफ्नो अभियानलाई पनि त्यो देशप्रति, त्यो जनताप्रति, नौजवान युवाहरूप्रति, आफ्ना भाइ छोराहरूको जिन्दगीप्रति संवेदनशील भएर हामीले सोच्न सकेनौँ भने, मैले अघि पनि भने नि त, दुर्घटनातिर जाँदैछ। त्यो दुर्घटना रोक्ने भनेको अब हामीले सचेत पहल गर्न सकेन भने त्यो दुर्घटना कसैले रोक्न सक्दैन, होइन। अब यहाँ तपाईँको चाहिँ समुद्रमा चाहिँ ठुल्ठुला जहाजहरू दौडिन थाल्यो भने सानोतिनो डुङ्गा त डुब्न सक्छ नि, हलचल पैदा हुन्छ नि।
पक्कै पनि।
किनभने हामी त यस्तो ठाउँमा छौँ, मैले अघि नै भने भारत जस्तो चाहिँ उदाउँदो आर्थिक शक्ति, होइन, चीन जस्तो तपाईँको चाहिँ अब चाहिँ आर्थिक महाशक्ति, विश्वकै आर्थिक महाशक्ति, क्षेत्रीय महाशक्तिको रूपमा रहेको भारत हाम्रो बिचमा छ, उनीहरूको दौडादौडी चलिरहेको छ, होइन। अब भनेपछि त्यो दुईवटा जहाज अनि पश्चिमको ठुलो शक्ति फेरि अब चाहिँ दौडिरहेको छ भन्दा त्यो तिनवटा जहाज चाहिँ दौडेको बेलामा हामी जस्तो सानो मुलुकले हाम्रो सार्वभौम सत्तालाई जोगाउनलाई हाम्रो पुर्खाले जुन खालको योगदान गरेर हाम्रो मुलुक जोगायो, हाम्रो मुलुकको सार्वभौमिकता जोगियो, अब त्यो जोगाउनलाई पनि हामीले अहिले ठिक ढङ्गले सम्बोधन गर्न सकेन, आजको समस्यालाई ठिक ढङ्गले सम्बोधन गर्न सकेन भने हामीलाई तपाईँको चाहिँ त्यो भूराजनीतिक शक्तिहरूले पनि आफ्नो असुरक्षा भएपछि सम्भवतः त्यो चाहिँ शक्तिले पनि हामीलाई खेलिदिन सक्छ, त्यो खेल्ने सम्भावना बढी छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, मेरो कुरा राख्न दिनुभयो, धन्यवाद।